Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube channel हजुरहरूलाई स्वागत छ। आज हामी कम्प्युटर साइन्स सब्जेक्टको कन्भर्जन अफ नम्बर सिस्टम पढ्न गइरहेका छौँ र आज चाहिँ हामीहरूले conversion of binary number system to decimal number system पढ्नेछौँ र हजुरहरूले ध्यान दिनुहोला साथीहरू। र म यसको इन्ट्रोडक्सन गर्न चाहन्छु र यसको इन्ट्रोडक्सनमा रहेको छ बाइनरी नम्बर सिस्टम। र बाइनरी नम्बर सिस्टम भनेपछि यो बाइनरी नम्बर सिस्टमको बिट भनेको 0 र 1 हुन्छ साथीहरू, 0 र 1। र यसको बेसमा चाहिँ हामीहरूले यसरी 2 लेख्यौँ भने यसलाई चाहिँ हामीहरूले बाइनरी नम्बर सिस्टम भन्छौँ भने डेसिमल नम्बर सिस्टम भनेको यसमा चाहिँ 0 देखि 9 सम्मको चाहिँ यसका डिजिट हुन्छ साथीहरू। अनि यसको बेसमा हामीहरूले 10 लेख्यौँ भने यसलाई डेसिमल नम्बर सिस्टम भन्छौँ। र अब हामी यसको कन्भर्जन गर्न सिक्छौँ साथीहरू। साथीहरू, यसको इक्जाम्पलमा यहाँ रहेको छ, यहाँ चाहिँ यो बाइनरी नम्बर हो साथीहरू र यसमा चाहिँ 0 1 को बिट प्रयोग भएको छ। र अब हामीहरूले यसलाई कन्भर्जन गरेर यसको डेसिमल नम्बर पत्ता लगाउनुपर्छ साथीहरू। र यसको डेसिमल नम्बर पत्ता लगाउने प्रोसिडियर चाहिँ हामीहरूले जुन नम्बर सिस्टमबाट पनि डेसिमल नम्बर सिस्टममा लाँदाखेरि जुन नम्बर सिस्टम दिएको छ त्यसको यो प्रत्येक डिजिटलाई चाहिँ हामीहरूले त्यसको बेसले गुणन गर्छौँ साथीहरू। अनि गुणन गरेपछि यो चाहिँ यो बेसले गुणन गरिन्छ र त्यसपछि हामीहरूले त्यसको राइटबाट लेफ्टतिर चाहिँ यो बेसको पावर चाहिँ 0 1 2 3 4 हामीहरूले लेख्दै आइन्छ र त्यसपछि हामीहरूले यो बेसको पावर जति हुन्छ त्यसको इक्विभ्यालेन्ट चाहिँ डेसिमल पत्ता लगाउँछौँ र त्यसलाई चाहिँ मल्टिप्लिकेसन गरेर एड गरेपछि हाम्रो त्यो चाहिँ डेसिमल नम्बर सिस्टममा जान्छ साथीहरू। र हाम्रो यहाँ इक्जाम्पलमा चाहिँ हाम्रो यहाँ चाहिँ यो बाइनरी नम्बर सिस्टम भनेको 1 1 0 1 0 1 0 1 रहेको छ। र अब हामीहरूले यसबाट कन्भर्जन गर्दाखेरि साथीहरू यहाँ चाहिँ मैले यो दिएको लेख्छु। हाम्रो यहाँ दिएको बाइनरी नम्बर सिस्टम भनेको 1 1 0 1 0 1 0 1, यो चाहिँ हाम्रो गिभन बाइनरी नम्बर सिस्टम हो साथीहरू। र अब चाहिँ हामीहरूले यसबाट यो डेसिमल नम्बरमा कन्भर्जन गर्दाखेरि हामीहरूले यसको प्रत्येक यो बिटलाई चाहिँ हामीहरूले टूले मल्टिप्लिकेसन गर्छौँ साथीहरू। 1 इन्टु 2 अनि मल्टिप्लिकेसन गर्दै जोड्छौँ प्लस, अनि यो सेकेन्ड वानलाई गर्छौँ 1 इन्टु 2 अनि प्लस, त्यसपछि यो जिरोलाई 0 इन्टु 2 अनि त्यसपछि यो वानलाई 1 इन्टु 2 प्लस, त्यसपछि फेरि यो जिरोलाई 0 इन्टु 2 अनि प्लस, अनि यो वानलाई 1 इन्टु 2, त्यसपछि फेरि यो जिरोलाई प्लस 0 इन्टु 2 अनि यो लास्टको वानलाई पनि हामीहरूले टूले मल्टिप्लिकेसन गर्छौँ प्लस 1 इन्टु 2 र यसलाई हामीहरूले टूले मल्टिप्लिकेसन गरिसकेका छौँ। अब हामीहरूले यो टूको पावर चाहिँ यो राइटतिरबाट लेफ्टतिर हामीहरूले यो 0 1 2 3 4 को दरले बढाउँदै इन्क्रिजिङ गर्दै लेख्छौँ साथीहरू। जस्तै मैले यसको पावर चाहिँ 0 1 2 3 4 5 6 7 लेखेँ साथीहरू। यहाँ चाहिँ हाम्रो यो आएको छ साथीहरू। अब हामीले यसलाई यो टूको पावरमा लेखेको नम्बरको चाहिँ इक्विभ्यालेन्ट डेसिमल नम्बर लेख्छौँ साथीहरू। र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यहाँ लेख्छु साथीहरू। अनि 1 इन्टु यो टूको पावर 7 भनेको यसको भ्यालु चाहिँ 128 आउँछ साथीहरू। अनि प्लस त्यसपछि 1 इन्टु यो टूको पावर 6 को भ्यालु चाहिँ यसको 64 आउँछ साथीहरू। अनि प्लस त्यसपछि यहाँ चाहिँ 0 इन्टु टूको पावर 5 भनेको यो चाहिँ 32 आउँछ साथीहरू। प्लस त्यसपछि 1 इन्टु टूको पावर 4 भनेको यसको भ्यालु चाहिँ 16 आउँछ साथीहरू। त्यसपछि प्लस अनि 0 इन्टु 2 को पावर 3 भनेको यसको भ्यालु 8 आउँछ साथीहरू। अनि प्लस 1 इन्टु 2 को पावर 2 भनेको यसको भ्यालु 4 आउँछ साथीहरू। अनि प्लस त्यसपछि 0 इन्टु 2 को पावर 1 भनेको यसको भ्यालु 2 आउँछ साथीहरू। अनि प्लस अनि 1 इन्टु यो 2 को पावर 0 भनेको यसको भ्यालु चाहिँ 1 आउँछ साथीहरू। हामीले यो यसरी लेखेका छौँ। अब हामीले यसलाई मल्टिप्लिकेसन गरेर लेख्छौँ र यसलाई मल्टिप्लिकेसन गर्दाखेरि 1 इन्टु 128 भनेको यसको मल्टिप्लिकेसन चाहिँ 128 आउँछ साथीहरू। अनि प्लस 1 इन्टु 64 भनेको 64 प्लस 0 इन्टु 32 भनेको 0 आउँछ साथीहरू यसको भ्यालु। प्लस अनि 1 इन्टु 16 भनेको 16 आउँछ साथीहरू। अनि प्लस 0 इन्टु 8 भनेको 0 आउँछ साथीहरू। अनि प्लस 1 इन्टु 4 भनेको 4 आउँछ साथीहरू। अनि प्लस अनि 0 इन्टु 2 भनेको 0 आउँछ साथीहरू। अनि प्लस 1 इन्टु 1 भनेको 1 आउँछ साथीहरू। र अब हामीहरूले यसलाई सम गर्छौँ साथीहरू। र यसलाई सम गर्दाखेरि हाम्रो 128 plus 64 plus 16 plus 4 plus 1 add गर्दाखेरि यसको भ्यालु चाहिँ 213 आउँछ साथीहरू। यो नै यसको इक्विभ्यालेन्ट डेसिमल नम्बर हो साथीहरू। र मैले चाहिँ यहाँ लेख्दाखेरि हाम्रो क्वेसन चाहिँ यहाँ माथि थियो साथीहरू, यो हाम्रो क्वेसन थियो। र अब चाहिँ मैले फेरि लेख्छु। देयरफोर हाम्रो क्वेसन चाहिँ के थियो त भन्दाखेरि 1 1 0 1 0 1 0 1 भनेको हामीलाई यो गिभन यो बाइनरी नम्बर थियो र यसको इक्विभ्यालेन्ट डेसिमल नम्बर भनेको साथीहरू 213 आउँछ। र यो चाहिँ यसको इक्विभ्यालेन्ट डेसिमल नम्बर हो र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। साथीहरू, अब हामीले फ्रेक्सनल बाइनरी टु डेसिमलमा कन्भर्ट गर्न सक्छौँ र यहाँ चाहिँ हाम्रो गिभन इक्जाम्पल रहेको छ र इक्जाम्पलमा चाहिँ यहाँ यो 1010.1101 यो चाहिँ हाम्रो बाइनरी नम्बर हो साथीहरू। र यसलाई चाहिँ हामीहरूले यसको इक्विभ्यालेन्ट डेसिमल नम्बरमा कन्भर्ट गर्न सक्छौँ। र यसलाई कन्भर्ट गर्दाखेरि साथीहरू यहाँ चाहिँ यो चाहिँ हामीले यो पोइन्ट अगाडिको पार्टलाई चाहिँ हामीहरूले फ्रन्ट पार्ट भन्छौँ, फ्रन्ट पार्ट। र हाम्रो यहाँ फ्रन्ट पार्ट भनेको चाहिँ साथीहरू कति छ त भन्दाखेरि 1010 रहेको छ। र अब चाहिँ हामीहरूले यसलाई यसको डेसिमल नम्बरमा कन्भर्ट गर्छौँ साथीहरू। यसलाई कन्भर्ट गर्दाखेरि मैले हजुरहरूलाई पहिले सिकाइसकेको छु। यसको चाहिँ हामीहरूले यसको बेसले मल्टिप्लिकेसन गरिन्छ र त्यसपछि मल्टिप्लिकेसन गरेपछि अनि त्यसको पावरमा चाहिँ हामीहरूले राइटबाट लेफ्टतिर 0 1 2 3 4 लेखिन्छ र त्यसको इक्विभ्यालेन्ट चाहिँ हामीहरूले डेसिमल नम्बर लेखिन्छ र त्यसलाई सम गरेर नै हामीहरूले यसको डेसिमल नम्बर पत्ता लगाउँछौँ साथीहरू। त्यसैले यहाँ चाहिँ यो 1 इन्टु 2 प्लस अनि 0 into 2 plus 1 into 2 plus 0 into 2 चाहिँ मैले यो बाइनरी नम्बरको बेस 2ले चाहिँ यो सबै डिजिटलाई मल्टिप्लिकेसन गर्दै जोडेँ साथीहरू। अनि अब चाहिँ मैले यो यसको राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडमा चाहिँ यसको पावर इन्क्रिजिङ गर्दै लेख्छु र 0बाट स्टार्ट हुन्छ, 0 1 2 3 भयो साथीहरू। अब चाहिँ मैले यसको इक्विभ्यालेन्ट लेख्दाखेरि यहाँ चाहिँ यो 1 इन्टु 2 को पावर 3 भनेको 8 हो साथीहरू। अनि प्लस 0 इन्टु 2 को पावर 2 भनेको 4 हो साथीहरू। प्लस अनि 1 इन्टु 2 को पावर 1 भनेको 2 हो साथीहरू। अनि प्लस 0 इन्टु 2 को पावर 0 भनेको यसको भ्यालु चाहिँ 1 हुन्छ साथीहरू। यो आयो र यसलाई चाहिँ हामीहरूले यो 1 इन्टु 8 भनेको 8 अनि प्लस 0 इन्टु 4 भनेको 0 साथीहरू, अनि प्लस 1 इन्टु 2 भनेको 2, अनि प्लस 0 इन्टु 1 भनेको 0। र यसलाई चाहिँ हामीहरूले सम गऱ्यौँ भने 8 प्लस 2 भनेको 10। यो चाहिँ यसको फ्रन्ट पार्टको इक्विभ्यालेन्ट डेसिमल पार्ट हो। र अब हामी यसको ब्याक पार्टको पनि गर्छौँ साथीहरू। र यहाँ चाहिँ यो ब्याक पार्ट भनेर चाहिँ हामीहरूले यो पोइन्ट पछाडिको यो पार्टलाई लिन्छौँ साथीहरू। र यसलाई लिँदाखेरि ब्याक पार्ट फर ब्याक पार्ट, हाम्रो ब्याक पार्ट चाहिँ कति छ त भन्दाखेरि यसलाई हामीहरूले लेख्दाखेरि यो चाहिँ हाम्रो यो अगाडिको यो फ्रन्ट पार्टलाई हामीहरूले लेख्दैनौँ साथीहरू। र यसको ठाउँमा चाहिँ हामीहरूले 0 लेख्छौँ, 0 पोइन्ट, त्यसपछि हामीहरूले यसको ठाउँमा 0 लेख्यौँ र यो पछाडिको लेख्छौँ 1101। यो चाहिँ हाम्रो यसको ब्याक पार्ट हो। र यसलाई हामीहरूले यसको इक्विभ्यालेन्ट डेसिमल नम्बरमा कन्भर्ट गर्दाखेरि साथीहरू यसलाई पनि यसको प्रोसिडियर भनेको यसलाई पनि यसको प्रत्येक यो बिटलाई टूले मल्टिप्लिकेसन गरिन्छ र त्यसपछि हामीहरूले यसको यो टूको पावर लेख्दाखेरि अब चाहिँ हामीहरू लेफ्टदेखि राइटतिर जान्छौँ र टूको पावर चाहिँ -1देखि सुरु हुन्छ। यसरी हामीले गर्छौँ। र यहाँ गर्दाखेरि मैले यसको यो ब्याक पार्टको यो सबै डिजिटलाई चाहिँ मैले साथीहरू यो टूले मल्टिप्लिकेसन गर्छु र टूले मल्टिप्लिकेसन गर्दाखेरि 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2। मैले यो ब्याक पार्टको सबै बिटलाई चाहिँ टूले मल्टिप्लिकेसन गरेँ। अनि अब मैले टूको पावर चाहिँ यहाँबाट -1देखि स्टार्ट गर्छु लेख्नलाई र -1, -2, -3, -4 यसरी यो चाहिँ माइनसको रूपमा झन् पावर घट्दै घट्दै जान्छ साथीहरू। र अब चाहिँ हामीहरूले यसको इक्विभ्यालेन्ट लेख्छौँ र यसको इक्विभ्यालेन्ट लेख्दाखेरि यहाँ चाहिँ यो हजुरहरूलाई थाहा छ साथीहरू, यो चाहिँ 1, त्यसपछि अब टूको पावर -1 भनेको यो तल जाँदाखेरि टूको पावर +1 हुन्छ साथीहरू। अनि प्लस यो भनेको 1 बाई त्यसपछि टूको पावर -2 भनेको यसको तल जाँदाखेरि यो चाहिँ टूको पावर +2 हुन्छ। अनि प्लस यो भनेको 0 र माथि चाहिँ 0 बाई अनि यो चाहिँ टूको पावर -3 छ र यो तल जाँदाखेरि टूको पावर +3 हुन्छ साथीहरू। अनि प्लस यो चाहिँ 1को 1, त्यसपछि यहाँ चाहिँ टूको पावर -4 र यो तल जाँदाखेरि टूको पावर +4 हुन्छ साथीहरू। अब हामीले यसको यो चाहिँ टूको पावरमा रहेको नम्बरलाई चाहिँ यसको इक्विभ्यालेन्ट लेख्छौँ, इक्विभ्यालेन्ट डेसिमल नम्बर लेख्छौँ। र यहाँ चाहिँ यसको इक्विभ्यालेन्ट डेसिमल नम्बर लेख्दाखेरि यहाँ कति हुन्छ त भन्दाखेरि यो चाहिँ 1/2 अनि प्लस अनि 1/2को पावर 2 भनेको 4 आउँछ साथीहरू। अनि प्लस यो भनेको 0 बाई टूको पावर 3 भनेको 8 आउँछ साथीहरू। अनि प्लस यो भनेको 1 बाई टूको पावर 4 भनेको 16 आउँछ साथीहरू। र अब चाहिँ हामीहरूले यसलाई लेख्दाखेरि चाहिँ यहाँ भनेको 1/2 भनेको यसलाई चाहिँ हामीहरूले अब फ्र्याक्सनमा लेख्छौँ र यो चाहिँ हाम्रो 0.5 आउँछ साथीहरू। अनि प्लस 1/4 भनेको हाम्रो 0.25 आउँछ साथीहरू। अनि प्लस यो 0लाई एटले डिभिजन गर्दाखेरि चाहिँ 0 नै आउँछ। अनि प्लस अनि 1/16 भनेको यसको भ्यालु चाहिँ 0.0625 आउँछ साथीहरू यसको भ्यालु। र अब हामीहरूले यसलाई सम गऱ्यौँ भने यसको भ्यालु चाहिँ 0.8125 आउँछ। र यो चाहिँ हाम्रो यो ब्याक पार्टको आएको छ साथीहरू। र अब हामीहरूले यो एकैचोटि लेख्दाखेरि हाम्रो क्वेसन चाहिँ यहाँ माथि छ साथीहरू। र मैले चाहिँ हजुरहरूलाई यसको ब्याक पार्टको चाहिँ यहाँ लेख्छु र यसको ब्याक पार्टको चाहिँ कति आएको छ त भन्दाखेरि यसको इक्विभ्यालेन्ट भनेको यहाँ चाहिँ हाम्रो 0.8125 चाहिँ यसको यो इक्विभ्यालेन्ट डेसिमल आयो साथीहरू, यो चाहिँ ब्याक पार्टको। र अब हामीहरूले यहाँ चाहिँ यो फ्रन्ट पार्टको पनि अगाडि गरिसकेका छौँ र फ्रन्ट पार्टको चाहिँ यहाँ आएको छ साथीहरू यो। र अब हामीहरूले एकैचोटि यहाँ चाहिँ लेख्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि मैले चाहिँ यहाँ लेख्छु साथीहरू। र हाम्रो क्वेसन चाहिँ कति थियो भन्दाखेरि देयरफोर हाम्रो क्वेसन भनेको 1010.1101 चाहिँ हाम्रो यो क्वेसन थियो र यो चाहिँ बाइनरी नम्बर सिस्टम हो। र यसको इक्विभ्यालेन्ट हामीहरूले डेसिमल लेख्दाखेरि यसको फ्रन्ट पार्टको चाहिँ यो भनेको पोइन्ट अगाडिको पार्टलाई चाहिँ हामीले फ्रन्ट पार्ट भन्छौँ र यसको इक्विभ्यालेन्ट डेसिमल नम्बर चाहिँ हाम्रो 10 आएको छ साथीहरू, 10 अनि त्यसपछि पोइन्ट। र यसको यो ब्याक पार्टको यसको यो डेसिमल नम्बर भनेको यहाँ आएको छ साथीहरू 0.8125। र यो चाहिँ मैले लेख्दाखेरि अब 0 लेख्न पर्दैन साथीहरू, अनि 0.8125 यो नै यसको इक्विभ्यालेन्ट डेसिमल नम्बर हो साथीहरू। र हजुरहरूले ख्याल गर्नुहोला साथीहरू।